क्लबको भाइ बहिनीहरूले यो हाम्रा पुरानो संस्कृतिहरूलाई जोगाउन र हाम्रा भूमे पूजालाई राम्ररी मनाउनको लागि जुन सपना बोकेर यो मेला आयोजना गर्नुभएको छ, क्लबको भाइ बहिनीहरूलाई मेरो तर्फबाट पनि एकदम हार्दिक हार्दिक धन्यवाद छ। र जुन यो मेलालाई सफल पार्नलाई अमेरिकाबाट हाम्रा भाइहरू पनि आउनुभएको छ, बेलायतबाट मेरा मित्र मेरो ज्वाइँ नरबहादुर पाइजा काका बाहरू नै आउनुभएको छ, छिमेकीबाट पनि धेरै आउनुभएको छ। यो सफल पार्नको लागि हाम्रो भूमेले, हाम्रो देवीले, हाम्रो देउरालीले, सम्पूर्ण हाम्रो देवताहरूले आज यसरी भेट गराएको हो। र हाम्रो धेरै ठाउँबाट आउनुभएका पाहुनाहरूलाई विशेष गरेर हाम्रा क्लबका भाइ बहिनीहरूले राम्रोसँग मध्यनजर गरेर उहाँहरूलाई एडमिनिस्ट्रेसन, खान, बस्न, बेलुकी पख सबै कुरामा म्यानेज गर्नुपर्ने हुन्छ। यो हाम्रो क्लबको भाइ बहिनीले गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र अब केही दिनपछि खेलकुद पनि सुरु हुने होला, त्यो पनि तपाईँहरूले राम्रोसँग म्यानेज गर्नुहोस्। आफ्नो डिसिप्लिनलाई कन्ट्रोल गर्यो भने, डिसिप्लिन राखेर सबै कुरा अगाडि बढ्यो भने सबै कुरा सफल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र भर्खरै मात्रै तपाईँहरू यो स्थानीय तहको चुनाव पनि सकिएको छ र तपाईँलाई सानोतिनो कुरामा तपाईँहरूलाई अलिकति खुल्दुली पनि लागेको छ। र यो हरेक 5 वर्षमा हुने यो स्थानीय तहको चुनाव, सङ्घको प्रदेशको चुनाव हुन्छ। यो चुनावमा आफ्नो मत तपाईँले जहाँ जहाँ प्रयोग गरे तापनि त्यसलाई अब चुनाव सिद्धियो, त्यसलाई छोडिदिनुहोस्। तर यो हाम्रो दगनाम दरमिजा समाज, यहाँ उपस्थित सम्पूर्ण साथीहरूले आफ्नो समाजमा अब मन चाहिँ बाँडिनु हुँदैन, समाज बाँडिनु हुँदैन। गर्दाखेरि त्यो चुनावलाई सक्थ्यौँ, त्यो गयो चुनावहरू, त्यहाँ आफ्नो मत जतासुकै हाल्नुभयो, आफ्नो अधिकारको कुरा हो। तर मन चाहिँ हामी चाहिँ बाँडिनु हुँदैन, समाज बाँडिनु हुँदैन। र जितेका साथीहरूले पनि हाम्रो समाजलाई, आफ्नो गाउँलाई बनाउनलाई राम्रो योजना लिएर आफ्नो गाउँको सम्पूर्ण साथीहरूसँग सहयोग मागेर अगाडि बढ्यो भने हामी सबैको जित हुन्छ भन्ने मलाई विश्वास लागेको छ।